परदेशबाट नमस्कार तथा स्वागत म मन्टेश्वरीको।
अनि स्वागत र नमस्कार म रितुको पनि।
मेचीदेखि महाकाली सम्मका विभिन्न एफएम रेडियो स्टेशनहरूबाट हरेक मंगलबार एकसाथ प्रसारण हुने देश परदेश अहिले संसारभर उज्यालो अनलाइनबाट पनि प्रसारण भइरहेको छ। यो कार्यक्रम उज्यालोअनलाइन.कमबाट जुनसुकै समयमा सुन्न र डाउनलोड गर्न सकिन्छ।
देश परदेशमा हामी देश विदेशमा पाइने कामका अवसर, कामका लागि चाहिने सिप, काम गर्न जाने देशको हावापानी, रहनसहन, चालचलन र विदेशमा काम गर्दा सावधान हुनुपर्ने तपाई हाम्रै चासो र सरोकारका कुरा गर्छौं।
आजको देश परदेश कार्यक्रममा विदेशमा रहेका नेपाली कामदारहरूले मेसिन रिडेबल पास्पोर्ट एमआरपी नपाउँदा के कस्ता समस्या झेलेका छन् भन्ने विषयमा केन्द्रित छ। अंग्रेजी पात्रो अनुसार आज 2015 को नोभेम्बर 24 तारिक। आजको मितिदेखि हस्तलिखित पास्पोर्ट काम लाग्दैन।
एमआरपी बनाउन नेपाली कामदारले भोगेका हैरानी बारेको रिपोर्ट कार्यक्रममा सुन्न सकिन्छ। अनि विदेश स्थित नियोगहरूले एमआरपी जारी गर्न गरिरहेको काम बारेको रिपोर्ट पनि कार्यक्रममा लिएर आएका छौं।
धेरैजसो नेपालीहरूले आवेदन दिइसक्नु भएको जस्तो लाग्छ मलाई। अहिलेसम्मको राजदूतावासको रेकर्ड हेर्दाखेरि पहिलेको तुलनामा अहिले एमआरपीको लागि एप्लाई गर्नेको संख्या आधा भन्दा कम भइसकेको छ। मलाई लाग्छ उहाँहरूले अब धेरैजसोले यो एमआरपी लिइसक्नु भएको होला।
अनि एमआरपी नहुँदा विदेशमा हुनेलाई समस्या शुरू भइसकेको छ। भिसा नवीकरण गर्न र अर्को देशमा यात्रा गर्न एमआरपी हुनै पर्छ। यति बेलै विदेशमा काम गर्नेहरूलाई पासपोर्ट लिन सजिलो पनि छैन। कोही नेपाली दूतावास भएको ठाउँदेखि टाढा बसेर काम गर्छन्। धेरै जसोको पासपोर्ट कम्पनी वा मालिकले राखेका छन्। यो समस्याको समाधान कसरी गर्ने त? यिनै विषयवस्तुहरूमा राहदानी विभागका महानिर्देशक लोकबहादुर थापासँग कुराकानी गर्ने तयारीमा छौं।
एमआरपी लिनुको चाहिँ कुनै विकल्प छैन, हैन? त्यसले चाहिँ झन जटिलता चाहिँ थप्दै नै जान्छ। यदि लिन सम्भवै भएन, कसैले चाहिँ बीचमा नेपाल फर्कनु पर्ने भयो, पासपोर्ट चाहिँ अझै पनि भ्यालिड छ भने त्यसको सम्भावनाहरू र ट्राभल डकुमेन्टबाट आउन चाहिँ सक्ने सम्भावनाहरूको हामी खोजी गरिरहेका छौँ।
तर देश परदेश कार्यक्रमको शुरूआत गरौं हप्ताभरिका वैदेशिक रोजगार गतिविधिबाट।
आजदेखि हस्तलिखित राहदानी नचल्ने भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको बाध्यकारी नियम अनुसार अब हस्तलिखित राहदानीले मान्यता नपाउने भएको हो। अबदेखि म्याद र भिसा भएका हस्तलिखित राहदानी पनि नचल्ने भएकाले तत्काल मेसिन रिडेबल पासपोर्ट एमआरपी बनाउन राहदानी विभागले आग्रह गरेको छ। अब विश्वभर हस्तलिखित राहदानी नचल्ने भए पनि कतिपय देशले 6 महिना अघिदेखि नै हस्तलिखित राहदानी भएकालाई भिसा दिन छाडेका छन्। हस्तलिखित राहदानी बोकेर नयाँ ठाउँमा जान नपाए पनि तत्कालका लागि स्वदेश फर्किने व्यवस्था मिलाइने राहदानी विभागका महानिर्देशक लोकबहादुर थापाले बताउनुभयो। विदेशमा रहेका नेपालीलाई सिधै नेपाल आउने उडानबाट स्वदेश फर्किन समस्या नहुने, तर ट्रान्जिट पर्ने उडानबाट फर्किन भने समस्या हुने विभागले जनाएको छ। भिसा हस्तलिखित पासपोर्टमा लागेको छ र नयाँ एमआरपी बनेको छ भने दुवै राहदानी बोकेर हिँड्न पनि विभागले आग्रह गरेको छ। हस्तलिखित राहदानीको म्याद सकिएको अवस्थामा विदेशमा रहेका नेपालीलाई एमआरपी नबनुन्जेलसम्म तत्कालका लागि अस्थायी राहदानी दिने व्यवस्था गरिने पनि विभागले जनाएको छ। सरकारले 5 वर्ष अघि एमआरपी वितरण शुरू गरेको थियो। 5 वर्षको अवधिमा झण्डै 38 लाख एमआरपी बनेको सरकारी तथ्याङ्क छ। वैदेशिक रोजगार विभागले नयाँ म्यानपावर खोल्नका लागि श्रम मन्त्रालयमा सिफारिश गरेको छ। फ्री भिसा र टिकट लागू भइसकेको अवस्था र विगतमा अनुमति लिएका म्यानपावर कम्पनीको लाइसेन्स खारेज भइसकेको भन्दै विभागले नयाँ म्यानपावर खोल्न अनुमति दिनुपर्ने मागसहितको पत्र मन्त्रालयमा पठाएको हो। नयाँ म्यानपावर खोल्नका लागि मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्ने हुन्छ, तर श्रम मन्त्री नभएकाले प्रस्ताव मन्त्री परिषद बैठकमा जान सकेको छैन। अहिले 1003वटा कम्पनीले विभागबाट म्यानपावर खोल्न दर्ता लिइसकेका छन्, जसमध्ये 754वटा क्रियाशील छन्। विभागले केही वर्षदेखि नयाँ म्यानपावर दर्तामा रोक लगाएको थियो।
सुन्नुभयो हप्ताभरिका वैदेशिक रोजगार गतिविधि। प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी उजिर कार्की। आजदेखि हातले लेखिएको अर्थात हस्तलिखित पासपोर्ट काम लाग्दैन। एमआरपी भए मात्रै अरू देशमा रोजगारीका लागि जान र एक अर्को देशमा आवत जावत गर्न सकिन्छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले धेरै समय अघि नै सन् 2015 को नोभेम्बर 24 तारिखदेखि हस्तलिखित पासपोर्टले काम नगर्ने घोषणा गरेको थियो र सम्बन्धित मुलुकहरूलाई यसबारे जानकारी पनि गराइसकेको छ। त्यसै अनुसार नेपालमा एमआरपी जारी गर्न शुरू भएको 5 वर्ष भयो। सन् 2010 को जनवरी 26 देखि नेपालमा एमआरपी वितरण गर्न शुरू गरिएको हो। राहदानी विभागको तथ्याङ्क अनुसार अहिलेसम्म 38 लाख एमआरपी वितरण भएको छ।
यसमध्ये 17 लाख हस्तलिखित राहदानी खिचेर एमआरपी बनाइएको छ। अरू 21 लाख नयाँ पासपोर्ट जारी गरिएको हो। अहिले दिनहुँ 4000 वटा राहदानी छापिन्छ। यसमध्ये 1000 वटा काठमाडौँको राहदानी विभागमा र बाँकी जिल्ला र विदेशबाट भरिएका फारम हुन्। तर पनि विदेशमा राहदानी नपुगेको गुनासो सुनिन्छ। युएईबाट उज्यालो सहकर्मी उमाकान्त पाण्डेको रिपोर्ट।
विदेशमा हड्डी घोटेर धेर थोर कमाउने नेपाली कामदारलाई यति बेला कामको भन्दा धेरै पिरलो छ मेसिनले पढ्न सक्ने पासपोर्ट अर्थात एमआरपी को। युएईको रसल खेमामा कार्यरत म्याग्दीका रमेश कार्कीले एमआरपी लिन झण्डै 13 महिना पर्खनु पर्यो। त्यस्तै चितवनका लालबहादुर पुनले एमआरपी लिन आबुधाबीमा रहेको नेपाली दूतावास पटक पटक धाउनुभयो, तर दूतावास धाएको एक वर्ष बित्दा पनि उहाँले राहदानी पाउनु भएको छैन। लामो समयसम्म एमआरपी नपाएपछि उहाँले दूतावासमा पुगेर पासपोर्ट नपाउनुको कारण सोध्नुभयो। दूतावासका कर्मचारीले आवेदनमा गल्ती भएका कारण पासपोर्टको प्रक्रिया अस्वीकृत भएको बताए। यी त युएईमा एमआरपी लिन शास्ति खेपेका केही व्यक्तिका प्रतिनिधि कुरा मात्र हुन्। पासपोर्टका लागि भरेको फारम नमिलेको भन्दै धेरै नेपाली कामदारको एमआरपी नबनेको थुप्रै उदाहरण छन्। त्यो जानकारी सम्बन्धित व्यक्तिले समयमै थाहा नपाउँदा एमआरपी को समस्या झन बल्झिएको छ। जनकपुरका दुखिया धोबी।
पैसा बुझायो, सबै दियो, दिएर फेरि मैले रुममा गएर मैले भने भाइ 3 महिना पछाडि आउँछ पासपोर्ट, हमको मुस्किल छैन, ठिकै छ। 3 महिना 3.5 महिना भने यसले कल गर्यो, 15-20 दिन कल गर्छ, सोध्छु आज आउँछ भोलि आउँछ, एक हप्ता रोक्नु, अहिले आएको छैन, सबै दिन सोध्दैछु। मैले जानुको टाइम भइसकेको छ। मैले भने यसको कि म घर जाने, के भयो भन्छ, अफिसमा आयो, अफिसमा आएर भन्छ भाइ 24वटा पासपोर्ट मात्रै आयो, त्यो पासपोर्ट आएको छैन। हमको कति दिन लाग्छ? 4 महिना भइसक्यो, 3 महिना भन्छ, 3 महिना लाग्छ, 3 महिनादेखि अहिले एक साल मेरो पासपोर्टमा टाइम छ, म किन दिएको अगाडि कि म छुट्टी जाने, उता जाएर नेपालमा लफडा हुन्छ। 4 जनालाई फर्काइदिएछ, भन्छ 14 तक टाइम थियो पेपरमा हान्नुको लागि, अहिले 15 में नयाँ पासपोर्ट साट्छ, अहिले हुँदैन। त्यही भएर यस्तो गरेर मैले आएर फेरि अब भन्छ जाऊ एम्बेसीमा म सोधेर बताउँछु, तिमी सोधेर आउने बताउने, फेरि मलाई पछाडि दिक्कत हुन्छ नि, फेरि मलाई बोलाउने, म सँगै जान्छु तपाईँको, चल के हो कहाँ हो त सोध्नु छ कि छैन मलाई बताउनु।
एमआरपी बनाउन विदेशमा रहेका धेरै नेपालीले दुखियाको झैं दुःख र झन्झट खेपिरहेका छन्। पासपोर्ट कम्पनीले राख्ने भएकाले कतिपयले त चाहेर पनि एमआरपी बनाउन सकिरहेका छैनन्। युएईमा नेपाली दूतावास आबुधाबीमा छ, तर धेरै नेपाली आबुधाबी भन्दा बाहिर काम गर्छन्। त्यसैले उनीहरूलाई दूतावास जान आउन झन्झट हुने नै भयो। त्यसका लागि उनीहरूले आफूले काम गर्ने कम्पनीबाट अनुमति लिनुपर्छ। दूतावासमा भनेको समयमा काम नहुँदा कामदारलाई अर्को मर्का थपिएको छ। समयसँगै खर्च पनि बढेको छ। डोटीका शिवराज जैसी।
पुरानो पासपोर्ट 2013 नोभेम्बरमा सिद्धिने भएको थियो। मैले एक महिना अगावै 2013 10मा चाहिँ म नयाँ पासपोर्ट रेन्यू गर्न गएको थिएँ। साथै एमआरपी पनि त्यसैसँगै हुन्छ भनेर म गएको थिएँ र मैले चाहिँ फर्म भरेर आएँ। अनि चाहिँ 4-5 महिना भयो कुनै त्यसको रिप्लाई आएन। 5 महिनापछि फेरि म राजदूतावासमा गएँ र राजदूतावासमा जाँदाखेरि त्यहाँ चाहिँ सबै डकुमेन्टहरू मैले हेर्न लगाएँ, आफू पनि हेरेँ, तर कुनै किसिमको मेरो भरेको चाहिँ फर्मको नमुना त्यहाँ भेटिएन। हेर्नुहोस्, नभेटिसकेपछि म सेकेन्ड राजदूतको अफिसमा गएँ। मैले लगभग 1 घन्टासम्म त्यहाँ चाहिँ मैले आफ्नो पासपोर्ट र त्यसमा त्यतिखेरसम्म आएका नामहरू मैले चेक गर्दाखेरि कुनै चाहिँ मेरो नाम भेटिएन त्यहाँ। मसँग रिसिप्ट थियो त्यसको पासपोर्ट चाहिँ मैले रेन्यू गरेको। उहाँले भन्नुभयो तपाईँ जुन चाहिँ भरेको फर्म त्यो अब अहिलेको चाहिँ यो यतिको भिडभाडमा कहाँ गयो कहाँ गयो त्यो फेला पार्याउन र तपाईँको चाहिँ कहाँ कसले चाहिँ कहाँ फाल्यो, यहाँ फाल्यो अथवा चाहिँ नेपालमा फाल्यो, त्यो चाहिँ हामीलाई नेपाल पठाइसकेको हो, तर त्यो भिडभाडमा कहाँ हरायो कुनै थाहा भएन। त्यही चाहिँ जवाब दिनुभयो। हुन सक्दैन।
पासपोर्ट समयमै नपाउँदा विदेशमा कार्यरत नेपाली कामदार रोजीरोटी नै खोसिने हो कि भन्ने चिन्तामा छन्। एमआरपी नभएकै कारण साह्रो गाह्रो पर्दा कतिपय नेपाल फर्किन पाएका छैनन्। सुर्खेत मेहलकुनाका जमसिद इद्रिस।
दूतावासमा पहिलोचोटि 3 महिनापछि जाँदाखेरि उहाँले न अहिलेसम्म पासपोर्ट आएको छैन, फेरि अर्कोचोटि आएर चेक गर्नु होला भनेर भन्नुभएको। अनि पछि फेरि 1 महिनापछि जाँदाखेरि उहाँले फेरि यता यता हेर्नुभयो, यता हेर्नुभयो, त्यसपछि तपाईँको त्यो पासपोर्टको यो फोटो पनि मिलेको छैन, फार्म पनि मिलेको छैन, बाहिरबाट गएर भरेर ल्याउनुहोस् भनेर फोटो र फार्म फेरि दिएको उहाँलाई। त्यसपछि जानुहोस्, अब फेरि हामी अब तपाईँलाई जानकारी गराउँछौँ भनेर भन्नुभएको। 3 चोटि जाँदा पनि कुनै पनि काम भएन। यही वैशाखमा मेरो कान्छा बुवाको मृत्यु पनि भएको, पासपोर्ट नभएर जान सकिएन। म जस्तो अनेकौं नेपालीहरूले दूतावासमा पुरै घुइँचो मेला लागेको हुन्छ, दुख पाएका हुन्छन्, कर्मचारी पनि छैनन्, महिला पुरुष सबै सँगसँगै डुग्रेका हुन्छन्, तर कुनै पनि सुविधा पाइरहेछन्। अहिले पासपोर्ट पाउनको लागि विदेशमा त त्यत्तिकै पनि समस्या छन्, पासपोर्टले गर्दा झन् डबल समस्या छ। एम्बेसीबाट जवाब।